लागिरहेको थियौँ। झन्डै झन्डै 6 महिनादेखि नै यो प्रतियोगितालाई अलिकति इन्टरनेसनल नै बनाउनुपर्छ भन्ने हिसाबले अहिले मलाई लाग्छ सायद हाम्रो गैर आवासीय भन्छ नि होइन, NRN अमेरिकाबाट 8-9 जना र इन्डियाबाट 15 जना जति खेलाडीहरू पनि यसपालिको प्रतियोगितामा चाहिँ सायद उहाँहरू चाहिँ सहभागी हुन्छ होला। र हाम्रो नेपालको गरेर जम्मा 55देखि 60 जना खेलाडीहरूले चाहिँ सहभागिता चाहिँ यसपालि जनाउँदैछ। र अनि यसको चाहिँ अब त्यही नै हो। अनि यसपालि चाहिँ अलिकति अनौठो चाहिँ हामीले पहिला होल एन्ड होल चाहिँ यो होल नम्बर 3मा चाहिँ पहिला घोडा राखेको थियो। यसपालि चाहिँ अलि हामीले चाहिँ याक राखेको छौँ। त्यो चाहिँ अलिकति किन त्यसरी गर्न खोजेको भन्दाखेरि जुन होल एन्ड होल पहिलोचोटि चाहिँ घोडा राखेको चाहिँ त्यो चाहिँ विश्वमै जुन यो गल्फ डाइजेस्ट म्यागजिनमा चाहिँ त्यो एउटा फुटेज त्यो उनीहरूले चाहिँ पब्लिसिटी गरेको थियो, एकदम ठुलो सपोर्ट गरेको भन्ने चाहिँ पाइएको हुनाले चाहिँ त्यसलाई फेरि अलिकति चाहिँ अझै युनिक बनाउँ भन्ने हिसाब किताबले चाहिँ यसपालि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ याक राख्ने गरेको छौँ। र अनि अरू केही कुराहरू छ भने अनि हामी छलफलमा गर्दै गरौँ। र साथै अन्तिममा चाहिँ एउटा सानो यो भिडियो प्रेजेन्टेसन पनि छ, त्यो पनि यहाँहरूले हेरिदिनु भयो भने सायद मलाई लाग्छ यो
यो हेर्नुलाई उस गर्ने।
अनि घुमेर ठ्याक्क चाहिँ
अनि राइट टर्न हुँदै जान्छ, राइट टर्न जान्छ, फेरि राइट टर्न गरेर फेरि
बिर्सेको मैले। अहिले चाहिँ के गर्न लागिरहेको छ भन्दाखेरि नेपालको प्राय खेलकुद प्रतियोगिताहरूमा जति पनि ट्रफीहरू छ सबै चाइना इन्डियाको ट्रफीहरू किनेर चाहिँ दिइरहेको मैले देखिरहेको छु है हजुर। त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ यसपालि चाहिँ मैले हामी नेपालको एउटा कलात्मक क्षेत्रको पनि एउटा देश हो नि, हो कि भन्नुहोस् त।
पेन्टिङ दिने।
पेन्टिङ भन्दा पनि मैले अहिले पाटनमा यो उसको के अरे पित्तलको नै ऊ नै बनाउन लगाइरहेको छु कि हजुर। त्यो मुस्ताङको गल्फ कोर्सको लोगो भएको अनि विनर रनर अप अनि सबै त्यो भएर चाहिँ एकदम त्यो यत्रो ठुलो ठुलो सिल जस्तै बनाएर हजुर ह्यान्डमेड
ह्यान्डमेड।
हेलमेट काठमा चाहिँ
अनि काठ होइन हजुर पित्तलमा चाहिँ मूर्ति जस्तै बनाएर चाहिँ त्यसरी दिन खोजिरहेको छु।
पित्तलको।
नत्र मैले त त्यो गल्फकै मान्छे गल्फ हानिरहेको मान्छे बनाउन खोजेको, तर त्यो डाई बनाउनलाई चाहिँ 3 महिना जति टाइम लाग्छ भन्ने उनीहरूले। अब सायद मलाई लाग्छ नेक्स्ट इयरबाट अनि सायद यो गल्फको लागि चाहिँ त्यो गल्फ इक्विपमेन्टकै त्यो ऊहरू चाहिँ म पाटनमै चाहिँ मूर्ति बनाएर चाहिँ बनाउन लगाएर चाहिँ त्यसरी चाहिँ गरेँ भनेपछि नेपाली ह्यान्डिक्याप के अरे ह्यान्डिक्राफ्ट पनि चाहिँ यो सँगसँगै चाहिँ बेच्न सकोस् भन्ने चाहिँ उद्देश्य चाहिँ हुनेछ।
प्रो चाहिँ कतिले जान्छन् दाइ?
कति खर्च हुँदैछ?
अहिले ट्रफीमा चाहिँ करिब करिब 1 लाख रुपियाँ चाहिँ 7वटा ट्रफीको चाहिँ करिब करिब 1 लाख रुपियाँ चाहिँ खर्च लाग्दो रहेछ।
खर्च कति?
प्रो कति जान्छ जान्न प्रोहरू त यसपालि कति खेल्छन् के अरे ऊहरू चाहिँ पोखराको चाहिँ कति जाने?
हजुर पोखराबाट चाहिँ अहिलेसम्म चाहिँ 11 जना भएको छ के अरे, 2 जना महिला र 9 जना पुरुष होइन हजुर। तर यो साल चाहिँ अलिकति चाहिँ खेलाडीहरू बढ्ला जस्तो छ, धेरै चाहिँ इन्ट्रेस्ट गरिराखेको छ।
तपाईँले यहाँ 40 लेख्नुभएको रहेछ विज्ञप्तिमा।
हजुर विज्ञप्तिमा 40 हो, तर हामीले चाहिँ अब ऊ चाहिँ अहिलेको अब यो चाहिँ विज्ञप्ति लेखेर फेरि आजकल ऊ आइरहेको छ कि हजुर। अब त्यो के अरे अब कन्फर्मेसन गरेर तर चाहिँ 56 जना जति पुगेछ जो आज बिहानसम्म चाहिँ।
पछि कति आइरहेछन् आउनु चाहने।
56 जना
हजुर
नेपालका धनाढ्यहरू चाहिँ को को जाँदैछन्?
हजुर अब नेपालले त काठमाडौँ
नेपालका धनाढ्यहरू, यो त अब विश्वमा यो धनाढ्यहरूको खेल हो नि त गल्फ भनेको। अब विश्वबाट आउनेहरू कस्ता खालका हुन्? अन्त जित्ने अन्त पनि सहभागी भएकाहरू हुन् कि के हो यो?
अब यो चाहिँ अब हामीले वास्तविक चाहिँ कसरी बुझ्ने भन्ने कुरा हो। तर जस प्रायः धनीले नै खेलिराखेको छ। तर अहिले नेपालको सन्दर्भमा हेर्ने हो भने नेपालको टप खेलाडीहरू सुभाष तामाङ भन्ने भाइ छ, एउटा गरिब घरको छोरा हो। शुक्र राई भन्ने छ, एउटा गरिब घरको छोरा हो। अनि एकजना समथिङ के बिका छ कि हाम्रो काठमाडौँको एकदम गरिब घरको छोराहरू चाहिँ नेपालको चाहिँ टप गल्फ खेलाडीहरू हो।
प्रोमा पर्छन् उनीहरू,
त्यो तिनीहरूलाई हामी अब यो गल्फलाई अब त्यसरी नबुझ्दा पनि हुन्छ कि भन्ने मलाई लाग्यो महसुस चाहिँ।
कोही प्रो टर्न गर्ने, कोही एमेचर नै छ।
एमेचरमै हो।
तर अहिले चाहिँ काठमाडौँबाट जतिजना आउँदै हुनुहुन्छ, पोखराबाट जतिजना जाँदै हुनुहुन्छ, प्रायः खेलाडीहरू चाहिँ अब धनीमानी नै खेलाडीहरू चाहिँ जाँदै हुनुहुन्छ।
अब उनीहरू खान बस्ने व्यवस्था चाहिँ तपाईँहरूले कसरी मिलाउँदै हुनुहुन्छ?
यो खाने बस्ने व्यवस्था चाहिँ पहिलोचोटि चाहिँ हामीले चाहिँ एउटा प्याकेज रूपमा चाहिँ गरियो। तर त्यो भएपछि के हुँदो रहेछ भन्दाखेरि धेरै कम्प्लेन आउँदो रहेछ क्या हजुर, किनभने त्यो बाँधेर जानुपर्ने हुन्छ नि। तर उहाँहरू कस्तो हुँदो रहेछ भने आफ्नो फ्री स्टाइलले जाँदाखेरि बढी इन्जोय फिल गर्दो रहेछ। त्यो भएको हुनाले चाहिँ अहिले चाहिँ हामीले चाहिँ त्यो एकदम लास्ट इयर दोस्रो संस्करणमा पनि उहाँहरू आफ्नै तरिकाले आउने वातावरण बनायो।
अहिले चाहिँ आफै खर्च गर्छन्।
अहिले पनि त्यसैमा चाहिँ उहाँहरू खुसी, खेलाडीहरू खुसी मानेपछि त अब उहाँहरू केमा खुसी मान्छ त्यसैमा सोध्नु।
बस्नको प्रबन्ध त त्यहाँ हुन्छ नि त।
अनि उहाँहरूले जो जसलाई अब आवश्यक पर्छ अनि त्यसको लागि चाहिँ हामी अब आयोजक भनौँ या मुस्ताङ गल्फ कोर्स चाहिँ गाडी व्यवस्थादेखि लिएर होटल व्यवस्थादेखि लिएर के के उहाँहरूलाई आवश्यक पर्छ त्यसको लागि चाहिँ हामी चाहिँ सम्पर्क गरिराख्ने।
कति जति खर्च हुने अनुमान गर्नुभयो?
अब यसमा चाहिँ त्यो गत वर्ष चाहिँ हामीले उठेको चाहिँ 7,50,000 जति, अनि हाम्रो खर्च चाहिँ 7,03,000 भएको थियो है। हामीले 47,000 जति चाहिँ गत वर्ष चाहिँ बचाउन सकेको थियो। तर यसपालि चाहिँ अलिकति ट्रफी चाहिँ महँगो परेको छ। अनि अब मलाई लाग्छ अनुमानित खर्च त त्योभन्दा चाहिँ बढी चाहिँ लाग्दैन होला।
जस्तो अब विभिन्न अरू खेलहरूको ग्राउन्डहरू पनि सूचीकृत हुने हुन्छ होइन, जस्तो क्रिकेटको अब क्यानको अब इन्टरनेसनल त्यस्तै उसको सूचीकृत भएको मान्यता प्राप्त भन्ने हुन्छ।
कति 7,50,000? हजुर।
त्यहाँको चाहिँ गल्फ कोर्स त्यसरी नै कहीँबाट मान्यता पाएको हो कि कसरी, त्यसको चाहिँ क्वालिटी अथवा त्यो कसरी हुन्छ त्यसको चाहिँ
अब यो प्राविधिकतिरकै भनौँ न, यो त्यो गल्फ प्राविधिकतिरकै प्रश्न भएको हुनाले चाहिँ मलाई लाग्छ यो विषयमा चाहिँ हाम्रो भुवनजीलाई बढी थाहा हुन्छ। त्यसको जवाब चाहिँ उहाँले दिँदाखेरि अलिकति।
कतिको उत्कृष्ट हो भनेर कसरी थाहा पाउने कि त्यो?
अहिले हामीले खास 3 वर्ष भइरहेको छ त्यो कोर्सको लागि। हामीले खास यसलाई चाहिँ अब गिनिज बुक रेकर्डमा राख्ने प्लानिङ गर्दैछौँ। त्यो चाहिँ प्रोसेसहरू पनि भइरहेको छ। अहिले हामीले चाहिँ त्यसलाई एभ्री इयर चाहिँ अलिकति राम्रो गर्दै लाने अनि त्यसलाई चाहिँ अलिकति राम्रो मेन्टेन गर्दै लाने र वर्ल्डमा चाहिँ अहिले पछाडि हाम्रो अलिकति उसमा पनि देखिन्छ, यो फुटेजहरूमा पनि देखिन्छ कसरी माथि गइरहेको छ अहिले चाहिँ। अब मैले भन्नुभन्दा अलिकति फुटेजमा पनि देखिहालिन्छ अहिले। त्यसलाई चाहिँ एभ्री इयर हामीसँग ठुलो बजेट नभएको हुनाले, त्यसलाई फिनिसिङ पहिले नभएको हुनाले हामीले प्रत्येक वर्ष चाहिँ।